हेलौँचा गाउँ तिनकुने ठाउँ, कुनामा बसेको कुनामा बसी दुनामा खाई यो गीत रचेको, गीतले सारा थर्कायो घारा भिर थाप्लो थरर, भन न भन हे मेरा साथी दलको सफर। प्रहरीले विपदमा परेको बच्चाहरू सुत्केरीहरूलाई उद्धार गर्दाखेरि पनि त कठोरै त हुँदैन नि, होइन? त्यसैले आवश्यकताले जे माग्छ त्यो अनुसारको सेवा प्रवाह गर्नु चाहिँ प्रहरीको धर्म हो। नेपाल प्रहरीलाई दिनुपर्ने समयबाट बचेका केही फुर्सदका समयहरूलाई मैले आफ्नो रुचिको विषय गीत सङ्गीतलाई चाहिँ यसतर्फ प्रयोग गर्ने गरेको छु। म चाहिँ कि त भजन रचना गर्छु, त्यसमा के अरे भनौँ न विवाद हुने कुरै भएन, कि म राष्ट्रको लागि समर्पित गीत लेख्छु, त्यसमा पनि हुने कुरा भएन, र अनि कि म सुगम सङ्गीतको भावनात्मक कुराहरू लेख्छु। 3वटा मिसन, युएन मिसन त मैले सम्पन्न गरेको छु र त्यो मिसनबाटै पनि मैले डलर पठाएर पनि मैले रेकर्ड गरेको छु।
दर्शकवृन्द, यति बेला मञ्जुश्री अनलाइनको एउटा नयाँ श्रृङ्खलामा उपस्थित भएको छु। म सूर्य तामाङ। आज हामी एउटा फरक विषय र फरक पात्र, खास गरेर दुईवटा विधाहरूलाई सशक्त ढङ्गले एउटै ब्यालेन्समा मिलाएर लान सक्ने एकजना व्यक्ति जो राष्ट्रसेवक कर्मचारीको रूपमा अहिले हुनुहुन्छ र काठमाडौँ उपत्यका प्रहरी प्रमुख एआइजी टेकबहादुर तामाङ। उहाँ चाहिँ विशेष गरेर राष्ट्रसेवक मात्रै नभएर नेपाली गीत सङ्गीतको क्षेत्रमा पनि उहाँको चाहिँ योगदानलाई हामीले भुल्न सक्दैनौँ। गीत सङ्गीत भन्ने बित्तिकै हामी गाउने कलाकार र सङ्गीतकार, त्यसै गरी अभिनय गर्ने कलाकारहरूलाई दर्शक श्रोताहरूले मजाले चिन्नुहुन्छ, हामी चिन्ने गर्छौँ। तर पर्दा पछाडिको हिरो जसले गीत सङ्गीतको निर्माणको सबैभन्दा पहिलो चरण गीत रचना गर्ने व्यक्तिहरू सधैँभरि छायामा पर्ने र ओझेलमा परेको हामीले पाइरहेका हुन्छौँ। र 100भन्दा बढी गीतहरू रेकर्ड उहाँको शब्द सिर्जनामा रेकर्ड भइसकेको जानकारी गराउन चाहन्छु। र आजको लागि मेरो अतिथि पाहुना काठमाडौँ उपत्यका प्रहरी प्रमुख एआइजी टेकबहादुर तामाङज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
एकदमै व्यस्त हुनुहुन्छ, हामीले देखिरहेका छौँ। हिजो मात्रै पनि तपाईँको टेक तामाङ साङ्गीतिक साँझ सम्पन्न भयो कमलादीमा। खास गरेर तपाईँको जन्मथलो भोजपुर र भोजपुरको पनि हेलौँसा र अझै हामी गहिरिएर जाने हो भने हेलौँसाको त्यो बेतिनी भन्ने ठाउँ हामीले सम्झिरहँदा त्यहाँको भूगोल, त्यहाँको परिवेश, त्यो बेलाको अवस्था, त्यो अवस्थाबाट गुज्रिएर पनि आज यो स्थानसम्म आइपुग्नु भएको छ। काठमाडौँ समग्र एउटा उपत्यकाको यो प्रहरी सङ्गठनको नेतृत्व गरिरहनु भएको छ। यस अर्थमा तपाईँलाई कस्तो महसुस भइरहेको छ त्यो ठाउँबाट यो ठाउँसम्म आइपुगेर नेतृत्व गरिरहँदा चाहिँ?
यहाँले सही भन्नुभयो। भोजपुर यसै पनि त्यति बेला यातायातको हिसाबले दुर्गम ठाउँ नै हो र जुन तपाईँले हेलौँसाको पनि नाम लिनुभयो, त्यसै ठाउँमा जन्मी हुर्की आएको हुँ र एउटा सुन्दर ठाउँ हो हेलौँचा। एकजना हाम्रो पार्वती गुरु हुनुहुन्थ्यो हामीलाई पढाउँदाखेरि, उहाँले आफैले लेखेको कविता बेला बेलामा भनिराख्नुहुन्थ्यो। हेलौँचा गाउँ तिनकुने ठाउँ, कुनामा बसेको कुनामा बसी दुनामा खाई यो गीत रचेको, गीतले सारा थर्कायो घारा भिर थाप्लो थरर, भन न भन हे मेरा साथी दलको सफर भनेर त्यति बेला पनि हामीलाई पढाउने उमेरमा पनि उहाँ करिब करिब 60 वर्षभन्दा माथिको हुनुहुन्थ्यो गुरु, र उहाँले यो चाहिँ भनिराख्नुहुन्थ्यो हाम्रो एक किसिमको तिनकुने भूगोल, त्यो ठाउँमा चाहिँ जन्मी हुर्की आएको हुँ। र प्रारम्भिक शिक्षा पनि मेरो त्यहीँ कालिका प्रावि हो त्यति बेला, र अनि त्यो 6 क्लाससम्म भयो। र अनि हामीले 6 क्लास पढिसकेपछि त्यो त नजिकै थियो, तर जुन बेतिनीबाट त्यति बेलाको महेन्द्रोदय निमावि बोयामा पनि 1 वर्ष पढेको छु 7 क्लासमा, 7 कक्षा चाहिँ 1 वर्ष। त्यहाँ त करिब करिब 2 घन्टाभन्दा बढी लाग्थ्यो। हामी 7:30तिर त हिँडिसक्थ्यौँ घरबाट बिहान, र अनि 10 बजे पुग्थ्यौँ, र अनि बेलुका आउँदाखेरि कहिलेकाहीँ 7-8 पनि बज्थ्यो। हामी त्यहाँ करिब करिब 3जना 4जना चाहिँ हामी त्यति टाढा पनि पढेका छौँ त्यहाँबाट पनि।
समग्र देशकै प्रहरी प्रशासनको त्यो नेतृत्वमा नै पुग्ने तपाईँको सपनामा त लगभग ब्रेक लाग्यो, तथापि पनि एउटा भोजपुरे जनताले समग्रमा भोजपुर, हेलौँचा लगायतको क्षेत्रहरूले एउटा गर्व गर्ने ठाउँमा आज हुनुहुन्छ। त्यो ब्रेक लागिरहँदा चाहिँ कस्तो महसुस भइरहेको छ?
यो सामान्य कुरा हो, किनभनेदेखि कुनै पनि सङ्गठनको सर्वोच्च पद भनेको एकजना मात्रै पुग्ने हो र अनि प्रतिस्पर्धा स्वाभाविक हो। त्यो मध्येको प्रतिस्पर्धी म पनि एक थिएँ। अब सबैले लक्ष्य राख्ने एउटा कुरा हो, तर धेरै फ्याक्टरहरू हुन्छन् होइन। र अनि जब सर्वोच्च पदमा पुगिएन भनेदेखि जुन सब पदमा पुगिएको छ त्यसैलाई गौरवको महसुस गर्ने हो र अनि सङ्गठनलाई जति सक्दो बढी, देशलाई जति सक्दो बढी, राष्ट्रलाई जति सक्दो बढी चाहिँ योगदान गर्ने हो। त्यसमा म ढुक्क छु, मलाई त्यस्तो कुनै न गुनासो छ न त्यसतर्फ फर्किएर हेर्छु, जहिले पनि अगाडि बढ्ने हो। त्यसमा क्षेत्र त्यो मात्रै हुँदैन, अन्य क्षेत्र पनि हुन्छन्। त्यसैले सधैँभरि के गर्न सकिन्छ राष्ट्रको लागि त्यो मात्रै सोच्ने हो मैले।
पदीय हिसाबले एउटा राष्ट्र सेवक नेपाल प्रहरीको यो पदमा रहिरहँदा पनि मलाई अचम्म लागेको चाहिँ सबै मान्छेहरूमा त्यो विशेषता, त्यो गुण, त्यो क्षमता हुँदैन। तपाईँ चाहिँ एउटा मात्रै होइन, सयौँ गीतहरू रेकर्ड, तपाईँको शब्दमा मैले सुरुमा पनि भनेको छु कि 100भन्दा बढी गीतहरू रेकर्ड भन्ने हिजो हामीले तपाईँको एकल साङ्गीतिक साँझमा पनि त्यो जानकारी पायौँ। यो दुईतिरको, एकातिरको जिम्मेवारी छँदैछ, त्यो पनि अझ त्यो नेतृत्व स्थान नै भनौँ न होइन, त्यो एक खुड्किला मात्रै मुनि भनेको यति ठुलो पदमा रहिरहँदा पनि गीत सङ्गीतलाई चाहिँ समय दिन कतिको सहज असहज, त्यो कसरी छुट्याउनुहुन्छ समय?
सकिन्छ, त्यो कुरा नसकिने कुरा होइन होइन। धेरै व्यक्तिहरूको एकभन्दा बढी क्षेत्रहरू हुन्छन्, एउटा रुचिका क्षेत्र हुन्छन्, एउटा पेसाका क्षेत्र हुन्छ र पेसाको क्षेत्र मेरो अब नेपाल प्रहरी यहाँले भनि नै सक्नुभयो र मैले नेपाल प्रहरीलाई दिनुपर्ने जति समय दिएकै छु होइन। र अनि नेपाल प्रहरीलाई दिनुपर्ने समयबाट बचेका केही फुर्सदका समयहरूलाई मैले आफ्नो रुचिको विषय गीत सङ्गीत जसले राष्ट्र निर्माणमा योगदान गर्छ नै र त्यही क्षेत्र पनि मेरो रुचिको विषय हो र मैले जति सकेको फुर्सदबाट रहेका समयहरूलाई चाहिँ यसतर्फ प्रयोग गर्ने गरेको छु।
हामीलाई थाहा भएअनुसार तपाईँको 43 सालको एसएलसी होइन, 43 सालमा समग्र भोजपुर जिल्लाकै त्यति बेलाको एसएलसीमा तपाईँ जिल्लाकै टप हुनुहुन्थ्यो अरे। र त्यो अवस्थामा तपाईँको पढाइको हिसाबले पनि तपाईँ अब्बल हुनुहुन्थ्यो र यता राष्ट्रसेवकको भूमिकामा तपाईँ रहनुभयो, आउनुभयो र प्रशासनिक हिसाबले नेपाल प्रहरी भनेपछि त्यहाँ एउटा चेन अफ कमान्ड हुन्छ, क्राइटेरियाहरू हुन्छन्, विभिन्न कुराहरू। अब ती कुराहरूले चाहिँ तपाईँ गीत सङ्गीत पनि लेखिरहँदा, खास गरेर गीत सङ्गीत लेखन र यो साहित्य भन्ने कुरा चाहिँ अलिकति बढी भावनाका कुराहरू आउँछन्, त्यहाँ शब्दहरू धेरै खेल्नुपर्ने हुन्छ। यो प्रशासनिक कुराहरूले गर्दा चाहिँ कहीँ कतै तपाईँले खेल्ने शब्दहरूमा, तपाईँको रचनाहरूमा सेन्सर लाग्ने अथवा त्यस्तो समस्या चाहिँ भयो कि भएन आजसम्म?
छैन, मैले आफू म सचेत छु, म कुन सेवामा छु भन्ने कुरा होइन, मेरो सीमित सीमा के हो होइन, मेरो लिमिटेसन के हो भन्ने कुरा म सचेत छु। र नेपाल प्रहरीको पनि प्रहरी नियमावलीले आफ्नो आचरणलाई भनौँ न व्यवस्थित गरेको छ। त्यसमध्ये साहित्यिक रचनाहरू, वैज्ञानिक आविष्कार जस्ता कुराहरूमा चाहिँ रोक लगाएको छैन। तर अब साहित्यिक रचना पनि कुनै अलिकति नारामूलक भयो भनेदेखि त्यहाँ विवाद उत्पन्न हुन्छ, अलिक राजनैतिक कलर अथवा केही विवादास्पद कुराहरू भयो भने म चाहिँ कि त भजन रचना गर्छु, त्यसमा के अरे भनौँ न विवाद हुने कुरै भएन, कि म राष्ट्रको लागि समर्पित गीत लेख्छु, त्यसमा पनि हुने कुरा भएन, र अनि कि म सुगम सङ्गीतको भावनात्मक कुराहरू लेख्छु। यी सबै कुराहरू चाहिँ विवादास्पद नहुने किसिमले चाहिँ मैले गरेको हुन्छु।
र नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने तपाईँ एउटा राष्ट्र सेवक कर्मचारी र हरेक कर्मचारीकै हिसाबमा भन्ने हो भने राज्यले दिने सेवा सुविधा चाहिँ त्यो पर्याप्त हुँदैन भनेर आम एक खालको गुनासो आउने गर्दछ। र तपाईँ त अझ कर्मचारी पनि प्लस यता गीत सङ्गीतको क्षेत्र भनेको चाहिँ यस्तो क्षेत्र हो कि जहाँ चाहिँ तपाईँले लगानी गरिसकेपछि त्यहाँबाट रिटर्न हुने सम्भावना नेपालको परिप्रेक्ष्यमा कमै मात्र हुन्छ। त्यसमा पनि धेरै गीत सङ्गीतहरू गर्नुभएको छ र र मलाई लाग्छ रेकर्डिङ म्युजिक भिडियोमा पनि त्यत्रो धेरै स्पोन्सर अथवा अरूले गर्ने सम्भावना कमी मात्र हुन्छ। त्यसमा लगानी तपाईँ आफैले गरिरहनु भएको छ, यो चाहिँ कसरी सम्भव हुँदो रहेछ? मन भएर मात्रै पनि हुँदैन, त्यहाँ लगानीको कुराहरू आउँछ, त्यो कसरी ब्यालेन्स मिलाइरहनु भएको छ त्यसमा?
मिल्छ। अब पहिलो कुरा अब मान्छेले के गर्ने भन्ने कुरा चाहिँ मनको कुरा हो। यहाँ करोडौँ पतिहरूले पनि दुई पैसा पनि खर्च नगर्ने पनि छन्। तर म पनि अब यही नेपाल प्रहरीकै सेवामा रहेर पनि 3वटा मिसन, युएन मिसन त मैले सम्पन्न गरेको छु र त्यो मिसनबाटै पनि मैले डलर पठाएर पनि मैले रेकर्ड गरेको छु। त्यसैले केही मेरा व्यक्तिगत पनि छन्, केही कम्पनीहरूले पनि गरेका छन्, केही शुभेच्छुक साथीभाइले पनि गरेका छन्। चाहिँ यो चाहिँ एउटा सहकार्य हो। त्यसैले लगानीको विषयहरू के कसो भन्दा पनि मेरो आफ्नो पनि केही छन्, केही सहयोगी मनहरू पनि छन्, केही व्यावसायिक कम्पनीहरू पनि छन्। यस कारणले गर्दाखेरि सम्भव भएको हो।
तपाईँ सङ्गठनभित्र देशभक्ति खालको, राष्ट्रभावले ओतप्रोत खालको गीतहरू हामीले हिजो साङ्गीतिक साँझमा पनि सुन्यौँ होइन। अलि बढी स्वाभाविक रूपमा तपाईँ राष्ट्रसेवक भइरहँदाखेरि त्यो खालको सुगन्ध तपाईँको गीतमा आउनु स्वाभाविक पनि होला होइन। सायद तपाईँको गीत सङ्गीतको सुरुवाती त्यहीँबाट पनि भयो होला जहाँसम्म लाग्छ। तपाईँको रेकर्डिङ गीतको हिसाबले एकदमै चर्चित चर्चित कलाकार हिजो अन्जु पन्त पनि हुनुहुन्थ्यो होइन, लगायतको चर्चित कलाकारहरूदेखि नयाँ कलाकारहरूसँग पनि सहकार्य भइरहेको छ। पुराना कलाकारहरू र नयाँ कलाकारहरूसँगको त्यो सहकार्यमा चाहिँ फरक के पाउनुभयो हजुरले?
युग अनुसारको, जमाना अनुसारको विशेषता त लिएर आउँछ नै व्यक्तिहरूले, किनभनेदेखि समाज निर्माणमा समाज कसरी चलिरहेको छ त्यसको रिफ्लेक्सन त भइ नै हाल्छ आफ्नो आफ्नो स्वभावमा। अब पहिलाको चाहिँ अलिकति व्यावसायिकता थिएन, अर्थात् पैसाको लागि काम नगर्ने कलाकारहरू देख्छु मैले। त्यति बेला भनौँ न रेकर्डिङ गर्दाखेरि पनि एउटा सहकार्य हुन्थ्यो, गायक, गायिका, सङ्गीतकार र रचनाकार ले चाहिँ अब त्यसबाट खासै पैसा पाउने कुराहरू पनि हुन्थेन। तर अहिले चाहिँ धेरै कलाकारहरू व्यावसायिक भएका छन् कि त्यसबाट पैसा कति आउँछ भन्ने नै यो अब स्वाभाविक पनि हो, किनभनेदेखि मार्केटले त्यो त खोज्छ, व्यावसायिकता भएन भने त त्यो टिक्दैन। पहिला चाहिँ सिर्जना मात्रैको कुरा हुन्थ्यो भने अहिले चाहिँ व्यावसायिकतातिर बढी ढल्केको छ।
हिजो प्रसङ्ग पनि उठ्यो, तपाईँले चाहिँ आफ्नो गाउँमा पनि एउटा लाइब्रेरी पनि स्थापना गरेर त्यहाँ एउटा सामाजिक कामहरू पनि गर्दै हुनुहुन्छ भन्ने कुरो पनि त्यहाँनिर आयो होइन। गाउँलाई चाहिँ कसरी मिस गर्नुहुन्छ जहाँ आफू जन्मिनुभयो, आज यो ठाउँमा आइपुगिरहँदा त्यो बेलाको परिवेश, हुन त मान्छे फेरि सुखमा एउटा त्यो सफलतामा पुगिसकेपछि त्यो विगतलाई चाहिँ भुल्छ अरे भन्ने गरिन्छ होइन, कसरी मिस गर्नुहुन्छ हेलौँसालाई चाहिँ?
हेलौँसा अब जहाँ मेरो बाल्यकालका दिनहरू बिते त्यो निश्चय पनि त्यसलाई सम्झिरहेको हुन्छु। तर मान्छेको यस्तो परिस्थिति जुन चाहिँ विगतलाई सम्झेर मात्रै पनि पुग्दैन, भविष्य उन्मुख पनि हुन्छ र वर्तमानमा पनि बाँच्नुपर्छ। र सकेको मैले पनि सम्झिन्छु, तर अब आफ्नो भौतिक क्षमता, आफ्नो आर्थिक क्षमताले गर्दा सबै सकिँदैन, यो स्वाभाविक हो कुनै पनि मान्छेले होइन। कसैले बढी गरेको हुन्छ, कसैले कम गरेको हुन्छ र म पनि केही गर्न चाहिँ चाहन्छु। यसो अलिकति सुरुवात गरेको पनि छु होइन। बुवा आमा भीमबहादुर फुलमाया स्मृति पुस्तकालय स्थापना भएको छ, केही पुस्तकहरू छन् र केही सानातिना भाइ बहिनीहरू त्यहाँ पढ्छन् एउटा ट्युसनको रूपमा बिहान, अनि सामान्य त्यहाँको मिसको आउने खर्च चाहिँ मैले बेहोर्ने गरेको छु र त्यसलाई स्केल अझै बढाउनेमा छ। र अनि खेलकुद आयोजना पनि केही साथीहरूले गरेका थिए त्यहाँ होइन, निबन्ध प्रतियोगिता पनि गरेका थिए, त्यति कन्टिन्युटी दिन सकिएको छैन र गरौँ भन्ने चाहिँ भावना छ, तर क्षमता सधैँ हुँदैन होइन मान्छेको। र आफ्नो फेरि मान्छेको परिस्थिति यस्तो हुन्छ, जुन ठाउँमा गयो त्यो ठाउँसँग चाहिँ बढी एट्याच भएर पनि काम गरिन्छ। म जहाँ जहाँ गएको छु होइन, जस्तो अर्घाखाँची बसेँ, त्यहाँ कभर्ड हल बनाउन इनिसिएसन लियो, के अरे खोटाङमा बसियो, खोटाङमै कभर्ड हलको इनिसिएसन लियो होइन। त्यसैले जहाँ बस्यो त्यहाँ त केही गर्नै नै पर्छ होइन। जस्तो यहीँ पनि अहिले मैले लागु औषध विरुद्धको महाअभियानमा विभिन्न स्थानीय पालिका र विभिन्न सङ्घ संस्थासँग मिलेर काम गरिरहेको छ। त्यस्तै यो विपदको लागि उद्धारका सामग्रीहरू जुटाउने काममा पनि काठमाडौँ उपत्यका प्रहरी कार्यालय पनि म्यासिभ रूपमा गइरहेको छ। जस्तो रबर बोट प्राप्तिका लागि, त्यस्तै लाइफ ज्याकेट प्राप्तिको लागि पनि यहाँ प्रशस्त काम भएका छन्। यही हो, अब कार्यक्षेत्रमा जहाँ जहाँ गइन्छ त्यही नै घर हो भन्ने कुरा पनि सोच्नुपर्ने हुँदो रहेछ र त्यो अनुसार काम पनि गरिराखेको छ। तर यति भन्दा भन्दै पनि आफू जन्मेको ठाउँलाई भुलेको चाहिँ छैन।
त्यो प्राथमिक तहको शिक्षा हेलौचाबाटै सुरु भयो, त्यस पछाडि बोयाको त्यति बेलाको महेन्द्रोदय निमावि अथवा प्रावि थियो क्यारे होइन। त्यो बेलामा 43 सालको एसएलसी भनेको खास गरेर तपाईँ हाम्रो समुदायको लागि उच्च शिक्षा त्यो शिक्षासम्म पुग्नु पनि पहुँचको कुरो अथवा त्यो सामान्य कुरो नै थिएन। त्यसमा पनि तपाईँ त जिल्ला टप नै बन्नुभयो र यदि शैक्षिक योग्यताको हिसाबले तपाईँ अब्बल नहुनु भएको भए अथवा शिक्षालाई चाहिँ निरन्तरता दिनुभएको थिएन पढाइलाई भने त यो स्थानसम्म आउनु पनि हुन्थेन होला होइन। त्यो बेलामा त्यो समयमा भनौँ न, अझ पढाइलाई चाहिँ निरन्तरता दिनुपर्छ, राम्रो पढ्नुपर्छ भन्ने त्यो तपाईँलाई अलि बढी प्रोत्साहित गर्ने व्यक्तिहरू अथवा सपोर्ट कसको रह्यो त्यो बेलामा?
केही गर्ने सम्भावना रहेको र केही गरौँ भन्नेलाई जसले पनि प्रोत्साहित गर्छ, मेरो ख्यालमा समाजले गर्छ, के अरे शिक्षकहरूले गर्नुहुन्छ, अभिभावकले पनि गर्नुहुन्छ। मेरो केसमा पनि त्यस्तै हो कि म प्रायःजसो एकदेखि नै पढ्दाखेरि स्थानीय तहमा भनौँ न, स्थानीय वातावरण अनुरूप अब हाम्रो काहीँ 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 त त्यही 10-15 जना हुन्थ्यो, काहीँ 32 जना हुन्थ्यो होइन। यस्तोमा पनि अलिकति फर्स्ट सेकेन्ड थर्ड चाहिँ फर्स्ट सेकेन्ड नै भएँ, प्रायः म फर्स्ट नै भएको हो। अनि त्यो भएको हुनाले ल राम्रो गर्नुपर्छ है भनेर शिक्षकहरूबाट पनि प्रोत्साहन मिल्थ्यो, अनि अभिभावकबाट पनि सपोर्ट हो होइन। सबैले राम्रो गर्छ भन्ने छ, पढुन्न भन्ने किसिमको उदारता र त्यो किसिमको आर्थिक व्यवस्थापन नगरिदिने परिवारले हो भने त पढाइ त त्यसै नै बिचमै रहन्थ्यो। र अनि आफू पनि भइहाल्यो अब नपढौँ भनेको भएदेखि पनि फेरि वातावरण त हाम्रो धेरै गाउँको वातावरण पढोस् पढ्नै पर्छ भन्ने चाहिँ थिएन। मलाई लाग्छ मेरो गाउँको त्यो बेतिनी फलाटे घारा मध्येकै एसएलसी पास म पहिलो होला होइन। र अनि हामी सन्तानमा पनि हामी पहिलो हौँ एसएलसी पास म। त्यसैले वातावरण चाहिँ आफूले पनि बनाएको हो र अनि अभिभावकले पनि, मेरो विशेष गरेर दिदीबहिनी दाजुभाइले पनि भाइ पढोस् भन्ने हिसाबले नै चाहिँ उदारता र सपोर्ट साथ रहेको हो। त्यसैले काठमाडौँ आइयो, इन्जिनियरिङको अध्ययन गरियो, ओभरसियर पास गरियो, जागिर खाइयो।
मैले सुनेको पनि अझ तपाईँ बोल्दा बोल्दै मैले ठ्याक्कै यो पनि जानकारीमा मैले प्राप्त गरेको थिएँ, तपाईँ नेपाल प्रहरीको यो सेवामा यता सुरु गर्नुभन्दा अगाडि निजामती उता इन्जिनियरिङ अलिकति त्यो सुरुवात त्यतैबाट थियो भन्ने पनि थियो, अलिकति थोरै जोडौँ न।
हजुर, मैले त्यही काठमाडौँ एसएलसी पास हुनसाथ काठमाडौँ पुल्चोक इन्जिनियरिङ जोइन गरेको हुँ। त्यस पछाडि त्यहाँ 3 वर्षको कोर्स सकिसकेपछि मैले खानेपानीमा जागिर खाएँ ओभरसियरको रूपमा। झन्डै 5 वर्ष जागिर खाइसकेपछि त्यति बेला नै मैले कमर्सको अध्ययन गरेको थिएँ र बिकमको योग्यताले चाहिँ म नेपाल प्रहरीतर्फ प्रवेश गरेको हुँ।
त्यतैबाट?
त्यतैबाट त्यता राजीनामा दिएर यता आएको हुँ।
ए
प्रहरी निरीक्षक जो इन्सपेक्टर हो त्यो अधिकृत दर्जा हो, राजपत्राङ्कित।
प्रहरी इन्सपेक्टरबाट सुरु।
गीत सङ्गीतमा चाहिँ अब म यता नेपाल प्रहरी हुनुभन्दा पनि जेठो क्षेत्र हो।
ओके ओके।
करिब करिब 50 सालमा त मेरा 2वटा गीतहरू रेकर्ड भएका थिए। बरु नेपाल प्रहरीमा आइसकेपछि झन्डै झन्डै 10 वर्ष जति चाहिँ लेखिनँ। त्यस पछाडि निरन्तर लेखिराखेको छु र भविष्यमा पनि अझै लेखिरहन्छु होला।
ए तपाईँको एउटा
र हिजो मात्रै पनि गीतकार टेक तामाङ् साङ्गीतिक साँझ सम्पन्न भयो र साङ्गीतिक साँझमा अब वरिष्ठ गायक गायिकादेखि लिएर वरिष्ठ म्युजिसियनहरूको साथ सपोर्ट, गीतकार सङ्घ नेपालको साथ सपोर्ट र धेरै दर्शकहरू ठाउँको स्थानको अभावका बावजुद पनि उभिएर पनि साथ सपोर्ट दिनुभयो, सुनिदिनु भयो। त्यो पनि एकदम गौरवको कुरा हो र सबैमा धन्यवाद पनि व्यक्त गर्न चाहन्छु।
यता सुरुमा रेकर्ड भएको गीत चाहिँ कुन थियो हजुरको?
छाला आउँदा सम्झनाको भन्ने गीत थियो, केदार गोले भोजपुरकै भाइ हो, उहाँले गाउनुभएको थियो।
त्यति अगाडि गीत रेकर्डिङ गरिसक्नु भएको छ। अझै मलाई यो मलाई अलिकति मेरो अध्ययनको पनि कमजोरी हो यो चाहिँ होइन, मैले अध्ययन गरेको थिएन, अलिकति यो तपाईँले भनिहाल्नुभयो, मलाई जोड्न मन लाग्यो। अब अहिले यो डिजिटल समय छ, डिजिटल जमाना छ होइन, गीत सङ्गीतको रेकर्डिङकै हिसाबले पनि अहिले त धेरै सहज र सजिलो थियो नि, छ नि त। तर त्यो बेला 49-50 साल भनेको त प्रविधिको हिसाबले त धेरै अगाडिको समय हो। त्यो बेलाको रेकर्डिङको प्रोसेसहरू अलग थियो। सम्भव चाहिँ कसरी भयो तपाईँको सङ्गत अथवा त्यो क्षेत्रमा रेकर्डिङ गर्नको निम्ति पुग्ने वातावरण चाहिँ कसरी सिर्जना भयो हजुरको?
म गीत कविता लेख्छु भन्ने थाहा थियो र अनि त्यति बेला रेडियो नेपालको भोइस टेस्ट गरेर काम गरिरहेको हो केदार गोले भाइ। मलाई रेकर्डिङको प्राविधिक पक्ष पछि त थाहा पाएँ, तर त्यति बेलाको मलाई केही पनि थाहा थिएन। मैले गीत म रेकर्डिङ गर्छु दाइ भन्नुभयो भाइले र अनि मैले गीत दिएको थिएँ। अभय छेत्रीले सङ्गीत गर्नुभएछ। र त्यति बेला रेकर्डिङ सिस्टम आजको भन्दा फरक थियो। क्यासेट लिएर पछि मलाई दिनुभएको थियो, म्युजिक नेपालमा मैले रेकर्ड गरेँ भनेर। र अनि त्यही क्यासेट प्लेयरमा मैले पनि दुई चारचोटि सुनेको छु, तर त्यो गीतको अहिले आर्काइभ मसँग थियो, तर त्यो चाहिँ अब कता हरायो, अब भाइसँग छ होला, अब त्यसलाई फेरि पुनः काम गर्नुपर्ने हुन्छ।
ए, त्यति बेलाको रेकर्ड त्यसो भए अहिले सुरक्षित चाहिँ रहेन।
मसँग छैन, तर भाइसँग छ भन्ने बुझेको छु मैले।
ए, अगाडिदेखिको तपाईँको गीत सङ्गीतको लेखनको यात्रा त अगाडिदेखि नै अझ रहेछ। अब नेपाल प्रहरी र यहाँभित्रको छुट्टै कानुन हुन्छ, छुट्टै रुल्स एन्ड रेगुलेसन हुन्छ होइन। अनि गीत सङ्गीतमा त यताको र उताको ठ्याक्कै त्यो अलिकति हामी बाहिरी नजरले झट्ट मान्छेले हेर्ने हो भने चाहिँ त्यो फरक भइहाल्छ कि। जस्तै गीत सङ्गीत लेख्ने व्यक्ति र प्रहरी भन्ने बित्तिकै प्रष्ट रूपमा फरक देखिहालिन्छ। तर आफू चाहिँ प्रहरीको पनि एकजना अफिसर, त्यो पनि झन्डावाला गाडीमा हिँडेर हुर्किरहँदा पनि ओहो कलाकार पनि है, उहाँ चाहिँ एकजना चाहिँ अफिसर मात्रै होइन, उहाँ त कलाकार पनि हो नि भनेर दर्शक श्रोताहरूले त्यसरी त्यो अर्थमा चिनिदिँदा चाहिँ हजुरलाई कस्तो लाग्छ?
पहिलो कुरा समाजको पर्सेप्सन पनि अलिकति फरक हो होइन। मान्छेले पर्सेप्सन, अरूको पर्सेप्सनलाई आफ्नो पर्सेप्सन बनाएर हेर्नु पनि गलत हो जस्तो लाग्छ मलाई। किनकि अब हुन त तपाईँसँग मेरो पनि पहिल्यै भेट हो आज, तर भेट भएपछि कस्तो मान्छे भन्ने अनि चाहिँ बल्ल पर्सेप्सन हुन्छ। अब यो मलाई चाहिँ बाहिरबाट हेर्दाखेरि ठ्याक्कै यस्तो होला, प्रहरी हेर्दाखेरि यस्तो हुन्छ, युनिफर्ममा यस्तो हुन्छ अथवा विशेषता यस्तो हुन्छ भन्ने होइन। सबैको व्यक्तित्व हुन्छ र व्यक्तिको फरक फरक क्यारेक्टर हुन्छ होइन। अझ हाम्रो नेपाल प्रहरीमा करिब करिब हामी अहिले 80,000को सङ्ख्यामा छौँ होइन। त्यो सङ्ख्यामा सबै खाले व्यक्तित्वहरू, सबै खाले प्रतिभाहरू पाइन्छन्। यहाँ गायक गायिका पनि प्रशस्त छन्। हिजोको त्यो सञ्जय तुम्रुक भन्ने गायक हाम्रै नेपाल प्रहरीकै गायक हो होइन। त्यस्तै गरेर यहाँ सिकर्मी पाइन्छ, डकर्मी पाइन्छ, इन्जिनियर पाइन्छ होइन। स्विमिङ खेल्ने त अस्ति नै यहीँ उपत्यकामा यसो खोजेको त यहाँ 600 भन्दा बढी चाहिँ स्विमिङ जान्ने नै रहेछ होइन, उपत्यका प्रहरी कार्यालय मात्रै पनि। त्यसरी एउटा प्रहरी भनेको पनि एउटा सोसाइटी नै हो होइन। जसरी गाउँमा फरक फरक मान्छेहरू पाइन्छन् होइन, अग्ला होचा भने जस्तै नै होइन, र छुचो अनि के अरे मिलनसार धेरै भए जस्तै हामीमा पनि प्रहरी पनि ठुलो सङ्गठन भएकोले सबै पाइन्छ होइन। र अनि इन्ट्री गर्दाखेरि नै एक एकवटा विशेषताहरू बोकेर आएका मान्छेहरू हुन्छन्। किनभनेदेखि मानौ 25 वर्षसम्म इन्सपेक्टरमा आउँदाखेरि त उसको त्यही किसिमको विकास, व्यक्तित्वको विकास त भइसकेको हुन्छ नि। ऊ कवि हुनसक्छ, कलाकार हुनसक्छ होइन, ऊ चाहिँ सङ्गीतकार पनि हुनसक्छ होइन, ऊ धेरै कुराहरूको विकास भइसकेको हुन्छ र त्यस पछाडि उसले आएर यहाँ कन्टिन्युटी गरेपछि त्यो व्यक्तित्व पनि बन्छ, मलाई त्यस्तो लाग्छ। र अनि प्रहरी भनेको पनि मान्छे नै हो होइन, प्रहरीमा पनि सधैँ कठोरता चाहिन्छ भन्ने छैन। मान्छेले अब पक्राउ गर्दाखेरि र अनि त्यस पछाडि भिडमा नियन्त्रण गर्दाखेरि अलिकति स्वभाव देखाएको हुनसक्छ, तर प्रहरीले विपदमा परेको बच्चाहरू सुत्केरीहरूलाई उद्धार गर्दाखेरि पनि त कठोरै त हुँदैन नि होइन। त्यसैले आवश्यकताले जे माग्छ त्यो अनुसारको सेवा प्रवाह गर्नु चाहिँ प्रहरीको धर्म हो होइन। कहिलेकाहीँ अब जनधनको क्षति भयो, त्यहाँ रोक्नु त प्रहरीको धर्म हो नि, त्यहाँ बल प्रयोग, न्यूनतम बल प्रयोग गर्नु परेछ भने गर्नको लागि तयार हुनुपर्छ। त्यो चाहिँ सेवाले माग गरेको, ऐन कानुनले माग गरेको विषय भयो। तर त्यति मात्रै होइन, प्रहरीले एउटा के अरे सेवाका भावहरू पनि प्रदर्शन गरिराख्नुपर्छ, गरेको हुन्छ।
तपाईँले भन्नुभयो जस्तै प्रहरी पनि एउटा पेसा, एउटा त्यो वर्दी लगाउन्जेल प्रहरी अथवा प्रहरीको नि मन नै हुन्छ होइन, तर पनि झट्ट एउटा समाजको सोचाइ चाहिँ फरक परिहाल्छ। र तपाईँहरूको नेपाल प्रहरी सङ्गठनको एउटा स्लोगन नारा नै छ, प्रहरी मेरो साथी भन्ने पनि होइन, तर त्यो व्यवहारिक रूपमा चाहिँ अझै पनि त्यो मानसिकता, समाजको मानसिकता चाहिँ ठ्याक्कै प्रहरी मेरो साथी भन्नेतर्फ चाहिँ अझै पनि खुलेर त्यो अर्थमा स्वीकारिसकेको समाज छैन। जहाँसम्म लाग्छ पहिलाभन्दा त धेरै परिवर्तन त भइसकेको नै छ होइन, र पनि त्यो पूर्ण रूपमा प्रहरी मेरो साथी भन्दा चाहिँ अझै पनि वर्दीवाला प्रहरी देखिसकेपछि झट्ट त्यो सोचाइ चाहिँ मानसिकता नरहने अवस्था छ। आम दर्शक श्रोतालाई र एउटा कर्मचारी प्रहरी सङ्गठनको हैसियतले जनताहरूलाई यो अर्थमा चाहिँ के भन्नुहुन्छ कि तपाईँ त एउटा कलाकार पनि, समग्रमा गीत सङ्गीत लेख्ने रचनाकार पनि भएको नाताले प्रहरी मेरो साथी भन्ने शब्द र त्यो स्लोगनमा चाहिँ जनताले विश्वास किन गरेका छैनन् र गर्नुपर्ने चाहिँ किन हो?
प्रहरी चाहिँ अब राष्ट्रको अथवा समाजमा जुन विद्यमान कानुन छ त्यसलाई चाहिँ कार्यान्वयन गर्ने एउटा निकाय हो। अग्रभागमा रहेर विद्यमान कानुनको कार्यान्वयन गर्छ प्रहरीले। र हामी समाजमा चाहिँ के छ भनेदेखि बढी यो गर्न पाए हुन्थ्यो भन्ने खालको चाहिँ रहिरहेको हुन्छ एक किसिमको मानसिकता। जस्तो काहीँ लाइन लाग्नुपर्ने भयो भनेदेखि त्यो लाइन होइन, म चाहिँ पहिला जानुपर्ने हो, मलाई लाइन किन चाहियो भन्ने होइन। अनि त्यस्तै गरेर अब अरूलाई चाहिँ सबैलाई लखेट्न पाए हुन्थ्यो, हामीले चाहिँ भोटिङ गरेर अनि जित्न पाए हुन्थ्यो होइन। यस्ता कुराहरू समाजको एउटा प्रवृत्ति हो होइन, र त्यसलाई प्रहरीले रोक्नुपर्छ। किनभनेदेखि प्रहरीलाई कानुनले त्यो चाहिँ डरेको हुन्छ कि यस्ता कानुनले गर्न नहुने कुराहरू चाहिँ गर्न हुँदैन भनेर। त्यसैले निषेध गरिएको कुराहरूलाई प्रहरीले निषेध त गर्नुपर्ने हुन्छ, त्यस्ता नगर्नुपर्ने कानुनले वर्जित गरेका कुराहरूलाई। अब त्यसमा अलिकति टसल हुनु स्वाभाविक हो। प्रहरी र जनताको भनौँ न नागरिकको बिचमा टसल हुँदैन, तर त्यो कानुनको कार्यान्वयन के अरे पालना गराउने पक्ष र कानुनको उल्लङ्घन गर्न उद्धत पक्षहरू बिचमा चाहिँ टसल जहिले पनि हुन्छ र यो पछि पनि हुन्छ, पहिला पनि थियो होइन। र त्यो चाहिँ त्यसलाई कसरी गर्ने भन्ने कुरामा चाहिँ पुलिसिङको फिलोसफी छ। एउटा चाहिँ प्रिभेन्टिभ तरिकाले चाहिँ पहिल्यै सचेत गराएर कानुनको चाहिँ पालना गराउने होइन, यो गर्नुहुन्छ यो गर्नु हुँदैन, यसमा सपोर्टिभ हुनुपर्छ भन्ने किसिमले गर्ने कुरा चाहिँ एउटा प्रिभेन्टिभ अप्रोच हो। त्यो मध्येको चाहिँ प्रहरी मेरो साथी भन्ने चाहिँ एउटा नारा हो होइन। जब पनि हामीले भन्ने गर्छौँ सबै नागरिक बिना वर्दीका प्रहरी हुन्, किनभने सबैको दायित्व हुन्छ शान्ति सुरक्षा कायम राख्नु होइन, के अरे अपराध घट्न नदिनु र अपराधको घटना घटिहाल्यो भने पनि त्यसको चाहिँ फ्याक्ट नपुगेर भनौँ न दोषीलाई सजाय दिलाउन चाहिँ यो प्रहरीको मात्रै दायित्व होइन, कानुनले प्रहरीलाई दायित्व दियो, तर स्वयं नागरिक समाजको पनि हो। यो सबैले र पालना गरी भनौँ न त्यो जानी नजानी नागरिक सबैले त्यो गरिरहेको हुन्छ। समाज त्यसरी नै टिकेको छ रुल्समा, र त्यो रुल्स अफ ल प्रहरीले मात्रै गर्ने होइन, के भनौँ न लाखौँ मान्छेले भाइलेट गर्यो भने त्यो कानुन ठिक रहेनछ भन्ने हुन्छ। त्यसैले यो गर्दाखेरि प्रहरी र नागरिकको पनि केही तबका बिच चाहिँ जहिले पनि टसल भइ नै राख्छ। मान्छेलाई रातो बत्तीमा पनि हुर्क्याउन पाए त हुन्थ्यो नि होइन, तर रातो बत्तीमा हुर्क्याउनेलाई त हामीले त जरिवाना गर्नुपर्छ। त्यसैले यो किसिमको टसल चाहिँ हो प्रहरी र नागरिकको केही तह बिचमा। र त्यसको लागि चाहिँ कानुनको पालना गर्ने तबका त्यत्तिकै मजबुत हुनुपर्छ होइन। र प्रहरीले पनि गलत तरिकाले चाहिँ बल प्रयोग गर्ने, गलत तरिकाले कानुनको कार्यान्वयन गर्ने होइन, ती कुराहरूलाई चाहिँ जस्तो हातपात गर्ने कुराहरू होइन, र दुर्वचन बोल्ने कुराहरू, नराम्रो वचनहरू बोल्ने कुराहरू चाहिँ हुनु हुँदैन भन्ने चाहिँ प्रहरीको पनि मान्यता हो। तर यसको मतलब फेरि कानुनको कार्यान्वयन प्रहरी उप हातपात पनि नभएको होइन, धेरै ठाउँ भएका छन्, थुकेका पनि छन् होइन। अब आन्दोलनको बेला त धेरै कुराहरू हुन्छन् होइन, धेरै अब अनेक दुर्वचनहरू बोल्लान् होइन, नारा लाग्ला होइन। तर त्यो के हो भनेदेखि अन्य अवस्थामा पनि अब जाँड खाएर अनकन्ट्रोल भएकोहरूले पनि प्रहरीमाथिको दुर्व्यवहार रोकिएको छैन अहिले पनि। र यी सबै कुराहरूमा चाहिँ नागरिकको तहबाट पनि र प्रहरीको तहबाट पनि आफ्नो किसिमबाट करेक्सन हुन जरुरी छ र भइरहेको पनि छ। नागरिकको सहयोग बिना चाहिँ प्रहरीले गर्नुपर्ने कार्यहरू सम्भव छैन। त्यसैले नागरिकको सहयोग नै सबैभन्दा ठुलो कुरा हो।
नागरिक प्रहरीले कुनै पनि विषयमा इन्भेस्टिगेसन गरिरहेको हुन्छ र त्यसले फाइदा समाजलाई नै हुन्छ, तर पनि त्यो विषयमा सघाउ पुर्याउन सक्ने कुनै पनि नागरिकलाई सूचना पनि थाहा छ, तर उसले भन्न चाहँदैन र भन्न सक्दैन। त्यो चाहिँ किन हुँदो रहेछ हजुरको विचारमा?
यो प्रहरी र नागरिक बिचको विश्वासको सङ्कट हो र जब विश्वासको सङ्कट हुन्छ त्यहाँ खुलेर कुराहरू हुँदैनन्। त्यसैले नागरिक र प्रहरी बिचमा चाहिँ अन्योन्याश्रित सम्बन्ध हुनुपर्छ र सहयोगको भावना हुनुपर्छ। र नागरिकको पनि दायित्व के हो भनेदेखि प्रहरीलाई यस्ता गलत किसिमका कुराहरू भएको छ भनेदेखि त्यस्ता कुराहरूको सूचना दिनु समाजको पनि दायित्व हो र प्रहरीले पनि त्यस्ता सूचनाहरूलाई लिएर चाहिँ त्यसलाई कार्यान्वयन गर्ने, त्यसमा सेक्रेसी लुज नहुने, यदि आवश्यक छ भनेदेखि सेक्रेसी मेन्टेन गरिदिने कामहरू चाहिँ प्रहरीको तहबाट पनि हुनुपर्छ।
जस्तै तपाईँ चिने जानेको नाताले अथवा म त फल्नासँगै पढेको अथवा फल्ना त मेरो मान्छे हो नि होइन, टेक तामाङ त मेरो आफ्नो मान्छे हो नि भन्ने हिसाबले पनि कतिपयले चाहिँ उसले गल्ती गरेको हुन्छ अथवा गैर कानुनी काम गरेको हुन्छ, उसलाई सङ्कट परिरहेको हुन्छ, त्यो बेलामा चाहिँ तपाईँ मार्फत फोर्स लगाउन खोज्ने अथवा रोक्न खोज्ने त्यो खालको प्रवृत्ति सोर्स फोर्स चाहिँ कतिको आउँछ तपाईँहरूलाई?
अलिअलि आउन सक्छ र अनि भन्नेले म चाहिँ मर्कामै परेको हुँ, म चाहिँ एकदमै निर्दोष हुँ भनेर पनि आएको हुन्छ र त्यस्तोमा अब बुझेरै गर्नुपर्ने हुन्छ। मतलब जुन ठाउँमा त्यो विचार दिन्छ त्यहाँ चाहिँ अब आएको कुरा सबै सत्य हुँदैनन् नि, त्यो चाहिँ बुझेर मात्रै गर्नुपर्ने हुन्छ भनेर मैले भनिदिएको हुन्छु। भनेदेखि कतिपय मर्कामै परिरहेको हुन्छ, एक्सेस नपाएर पनि कतिपयहरू मर्कामा परेको हुन्छ। त्यस्तोमा पनि कहिलेकाहीँ सहजीकरण गर्नुपर्ने हुन्छ, किनभनेदेखि यी दुवै कुराहरू सूचनाको रूपमा हो, जुन चाहिँ सूचना प्रहरीलाई आवश्यक नै छ। कुनै पनि घटनाको निष्पक्ष अनुसन्धान गर्न, एउटा तथ्यगत अनुसन्धान गर्नको लागि सूचना त्यो गलत पनि हुनसक्छ होइन, सही पनि हुनसक्छ, तर त्यसलाई पत्ता लगाउने काम चाहिँ सम्बन्धित प्रहरीकै हो। त्यसैले यसलाई अन्यथा रूपमा लिइँदैन।
तपाईँको यो राष्ट्रसेवक कर्मचारीको हिसाबले यो परिचय त तपाईँको सधैँभरि नरहला, एक दिन त रिटायर हुनुपर्छ, एउटा यसको निश्चित समय हुन्छ। गीत सङ्गीत त तपाईँले भनिहाल्नुभयो यो सेवामा आउनुभन्दा अगाडिदेखिको नै थियो र रिटायर लाइफ पछाडि चाहिँ गीत सङ्गीतलाई निरन्तरता दिने कुरामा चाहिँ तपाईँ कतिको सजग हुनुहुन्छ, के छ तपाईँको योजना? हुन त आजसम्म पनि हिजो मात्रै पनि एउटा गीत रिलिज भयो, नयाँ नयाँ आउने क्रम पनि जारी छ। गीत सङ्गीतलाई चाहिँ अब कसरी लिनुहुन्छ?
अब अब भविष्य त यसै भन्न सकिन्न, तर पनि अब यो क्षेत्रमा एक त आफ्नो रुचिले पनि लाग्यो, दोस्रो कुरा यो क्षेत्रमा लागिसकेपछि अब एउटा सर्कल पनि बन्छ र त्यो सर्कलले पनि सधैँ प्रेरित गर्छ, खोइ त तपाईँको नयाँ के आउँदैछ, निकालौँ न, गरौँ न भन्ने खालको, सहकार्य गरौँ भन्ने खालको कुराहरू अहिलेसम्म आइरहेको छ र त्यो चाहिँ भविष्यमा नि आउँछ होला। र अब केही प्रकाशित नभएका गीतहरूको पनि मसँग सङ्ग्रह छ, तिनलाई चाहिँ अब एउटा पुस्तकको रूपमा पनि निकाल्नुपर्नेछ। भविष्यमा यो साहित्य सङ्गीतप्रतिको निरन्तरता कायमै रहन्छ।
अन्तिममा तपाईँ आज जुन स्थानमा हुनुहुन्छ यो स्थानसम्म आइपुगिरहँदा विभिन्न व्यक्तिहरूको हात होला, विभिन्न व्यक्तिहरूको सपोर्ट होला, जसको कारणले तपाईँ आज यो ठाउँमा हुनुहुन्छ। हुन त त्यसमा पनि तपाईँ आफ्नो लगनशीलता, मेहनत, धैर्यता त्यो त छँदै नै छ। त्यो बाहेक तपाईँको भूगोल, तपाईँको परिवार, आफन्तजन र यो स्थानसम्म आउनको निम्ति तपाईँको निम्ति योगदान दिनुहुने व्यक्तिहरूलाई कसरी सम्झिनुहुन्छ?
मान्छेको हरेक कुरा एकल प्रयासले मात्रै हुँदैन, त्यसमा सबैको साथ सपोर्ट रहन्छ नै। परिवारजन पनि त्यसमा सहयोगी हुनुपर्छ। अब परिवारजनले त्यसमा चाहिँ ल हेर्दै नहेर्ने, हातै नहाल्ने भन्ने किसिमको भयो भने त म यो साहित्य क्षेत्रमा हुन गाह्रो पनि हुन्छ। तर अब परिवारबाट पनि निरन्तरता दिनु ठिकै छ, राम्रो छ, गर्नुपर्छ भन्ने किसिमकै भएको हुनाले पनि अहिलेसम्ममा निरन्तरता पाइरहेको छ यसले। त्यसै गरी अब आफ्ना साथी, सर्कल, अग्रज, अनुज सबैतिरबाट हौसला, साथ, सहयोग मिलिरहेको छ।
एउटा गीत जन्मिनको निम्ति सबैभन्दा पहिलो भूमिका भनेको रचनाकारको हुन्छ नि त, रचना गर्ने मान्छेको। त्यस अर्थमा चाहिँ अलिकति आफू ओझेलमा परेँ अथवा म चाहिँ चिनिएन, मेरो गीत धेरैले सुन्नुभयो, गायकलाई चिन्नुभयो, सङ्गीतकारलाई चिन्नुभयो, तर पनि मलाई अलिकति कमसेकम म चाहिँ पर्दा पछाडि नै छु भन्ने चाहिँ कहिलेकाहीँ त्यो फिल, त्यो महसुस हुन्छ कि हुँदैन?
होइन, आफ्नो आफ्नो विधा हुन्छ, होइन, आफ्नो आफ्नो विधा हुन्छ। जस्तो सबैभन्दा त अभिनय जसले गरेको हुन्छ त्यो पहिलो चर्चामा आउँछ अहिलेको जमानामा चाहिँ। यो जब म्युजिक भिडियो अथवा फिल्मको कुराहरू आउँदाखेरि त्यस पछाडि गायक गायिकाको स्वरबाटै चिनिन्छ, होइन, अलिकति बढी उहाँहरूको चर्चा हुन्छ। अनि त्यस पछाडि अब जसको जन्म दिने हो लेखकहरूको अलिक कम चर्चा हुन्छ र त्यो स्वाभाविक हो, किनभनेदेखि जब के अरे आउँदै जान्छ सबभन्दा बढी जसलाई देखिन्छ त्यसैको बढी चर्चा हुने हो, होइन। र अनि अर्को कुरा चाहिँ म जुन पेसामा छु, होइन, म जुन किसिमको गीत लेख्छु र त्यो धेरै चर्चा हुने, भाइरल हुने विषय पनि होइन। र मलाई फेरि त्यस्ता अलिकति एक त म पहिल्यैदेखि नै त्यो स्वभावको होइन, होइन, अलिकति विवादास्पद, अलिकति भाइरल हुने किसिमको शब्दहरू प्रयोग गरियो भनेदेखि त फरक हुन्थ्यो होला, तर म त्यो किसिमको पहिल्यैदेखि नै पनि लेख्दिनँ रहेछु र अहिले त झन् सुहाउने कुरा पनि भएन जुन म सेवामा छु।
चर्चाको भूत पनि
त्यस कारणले गर्दाखेरि त्यो यदि मैले त्यस्ता गीतहरू लेख्ने हो भने भोलि पत्रिकामा डिबेटका कुराहरू आए, चर्चा परिचर्चा हुन थाल्यो भने त म यो आफ्नो पेसाको अनुसारको नै भएन। त्यसैले म त त्यही भएर राष्ट्रिय गीत लेख्छु, भजन लेख्छु, आधुनिक गीत लेखेँ भने पनि मैले भावनात्मक कुराहरू मात्रै लेख्छु। मैले कुनै पनि विवाद हुने किसिमको शब्दहरू नै मेरो रहँदैनन्।
हस्, एकदमै व्यस्त हुनुहुन्छ र मैले देखिरहँदा तपाईँको धेरै फोन कल पनि आइसकेको छ र यस्तो व्यस्त समयको बावजुद पनि हामीलाई यो समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सूर्यजी। तपाईँ अब टाढा मेरै गाउँ नजिक बोयाबाट आउनुभएको छ र मिठो कुराकानी भयो, यसको लागि धेरै धेरै धन्यवाद।